안녕하세요, नमस्ते। आज म तपाईहरुलाई ब्याङ्कमा प्रयोग हुने शब्दहरूलाई कोरियन भाषामा के भनिन्छ त्यसको बारेमा सम्पूर्ण मिनिङहरू लिएर आएको छु, ध्यान दिनुहोला। अहुई शब्दावली, 은행 बैंक, 은행 बैंक, 원 पैसा, 원 पैसा, 현금 नगद, 현금 नगद, 화폐 मुद्रा अथवा करेन्सी, 화폐 मुद्रा अथवा करेन्सी, 동전 सिक्का, 동전 सिक्का, 지폐 कागजी पैसा अथवा कागजी नोट, 지폐 कागजी पैसा अथवा कागजी नोट, 신용카드 credit card, 신용카드 credit card, 체크카드 check card, 체크카드 check card, 수표 check, 수표 check, 통장 खाता अथवा पासबुक, 통장 खाता अथवा पासबुक, 도장 छाप, 도장 छाप, 서명 अथवा साइन, साइन सिग्नेचर भनेको ध्यान दिनुहोला। 서명 साइन, साइन सिग्नेचर, 신청 निवेदन, 신청 निवेदन, 신분증 परिचय पत्र,
신분증,
परिचय पत्र,
외국인 등록증,
विदेशी दर्ता कार्ड,
외국인 등록증,
विदेशी दर्ता कार्ड, 창구 काउन्टर, 창구 काउन्टर, 계좌번호 खाता नम्बर, 계좌번호 खाता नम्बर, 여권 पासपोर्ट,
여권,
पासपोर्ट, 비밀번호 पासवर्ड नम्बर अथवा गोप्य नम्बर, 비밀번호 पासवर्ड नम्बर अथवा गोप्य नम्बर, 세금 कर, 세금 कर, 이자 ब्याज, 이자 ब्याज, 자동 인출기 एटिएम मेसिन, 자동 인출기 एटिएम मेसिन, 현금 인출기 एटिएम मेसिन, 대출 ऋण, 대출 ऋण, 빚 ऋण, 빚 ऋण, 주소 ठेगाना, 주소 ठेगाना, 수수료 सेवा शुल्क, 수수료 सेवा शुल्क, 환전 सटही, 환전 सटही पैसा साट्नु भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला, पैसा साट्ने कुरा हो। 금액 रकम, 금액 रकम,
인터넷 뱅킹,
इन्टरनेट ब्याङ्किङ,
인터넷 뱅킹,
इन्टरनेट ब्याङ्किङ, 번호표 नम्बरको टिकट, 번호표 नम्बरको टिकट अथवा टिकट नम्बर। यो तपाईहरू कुनै पनि सरकारी अफिसमा जानुभयो भने टिकट नम्बर लिएर वेटिङमा बस्नुपर्ने हुन्छ। पहिला टिकट नम्बर लिइसकेपछि आफ्नो नम्बर आउँदा सेवा लिनुपर्ने हुन्छ। 송금 रेमिट्यान्स, 송금 रेमिट्यान्स पैसा पठाउनु भन्ने अर्थ लाग्छ। 송금 हादा पैसा एउटा देशबाट अर्को देशमा पठाउने कुरा 송금 हादा रेमिट्यान्स।
입금,
जम्मा गर्नु,
입금,
जम्मा गर्नु, 출금 पैसा निकाल्नु, 출금 पैसा निकाल्नु, 여금 छगुम छक्कुम बचत, 여금 छगुम छक्कुम बचत, तीनवटै मिनिङको अर्थ बचत हुन्छ, ध्यान दिनुहोला। 계좌이체 ब्यालेन्स ट्रान्सफर गर्नु अथवा खातामा पैसा पठाउनु, 계좌이체 ब्यालेन्स ट्रान्सफर गर्नु अथवा खातामा पैसा पठाउनु, 접수 दर्ता, 접수 दर्ता।
통장 정리.
खाता अथवा पासबुक मिलाउनु अथवा अपडेट गर्नु।
통장 정리.
खाता अथवा पासबुक मिलाउनु अथवा अपडेट गर्नु।
잔액 조회.
Balance check गर्नु।
잔액 조회.
Balance check गर्नु। ब्याङ्कमा प्रयोग हुने र बैंक सम्बन्धी मिनिङहरू मोस्ट इम्पोर्टेन्ट मिनिङहरू हो। सम्पूर्ण मिनिङहरू याद गर्नुहोला।